भारतको अहमदाबादमा ठूलो दुर्घटना भएको छ। दुर्घटनामा गुजरातका पूर्व मुख्यमन्त्री समेत सवार रहेको खुलेको छ। अहमदाबादबाट लन्डनका लागि उडेको बोइङ AI 171 जहाज केही मिनेटमै भुइँमा खसेको थियो। 242 जना यात्रु सवार एयर इन्डियाको ड्रिमलाइनर विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी समेत सवार रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहमदाबादबाट लन्डनका लागि उडेको बोइङ AI 171 जहाज केही मिनेटमै भुइँमै खसेको थियो। भारतीय समयअनुसार 1:38 बजेमा जहाज टेकअप गरेको थियो। लगत्तै जहाज विमानस्थल बाहिर दुर्घटनामा परेको हो। अहिले उद्धारको क्रम जारी छ। सो दुर्घटनाग्रस्त जहाजमा 52 जना बेलायती नागरिक रहेको पुष्टि भएको छ। एकजना क्यानाडाली नागरिक रहेको समेत भारतीय सञ्चार माध्यमले जनाएका छन्। पोर्चुगलका 6 नागरिक रहेको पुष्टि भएको भारतीय सञ्चार माध्यमको भनाइ छ। जहाजमा चालक दलका सदस्यसहित 242 जना यात्रु सवार रहेका थिए। भारतीय मिडिया भास्करका अनुसार अहिलेसम्म 100 वटा शव मिलेका छन्। यसअघि 2020 अगस्त 7 तारिकमा एयर इन्डियाको एक्सप्रेस विमान दुर्घटना भएको थियो। त्यो बेला 11 जना यात्रुको निधन भएको थियो भने 110 जना घाइते भएका थिए। अहिले विमान दुर्घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र सिंह मोदी र गृहमन्त्री अमित शाह दिल्लीबाट अहमदाबादका लागि गएका छन्। उड्डयन मन्त्री राममोहन नायडू पनि उनीहरूको साथमा त्यहाँ गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनाग्रस्त जहाजका चालकले 8200 घण्टाको उडानको अनुभव लिएका छन्। 8200 घण्टाको उडान अनुभव भएका क्याप्टेन सुमित सब्बरवालले विमान चलाएका थिए। उनको साथमा फर्स्ट अफिसर क्लाइभ कुन्दर रहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। क्याप्टेन सुनिल सब्बरलाल एक LTC हुन्। उनीसँग 8200 घण्टाको उडान अनुभव छ। को पाइलटसँग 1100 घण्टाको उडान अनुभव रहेको छ। दुर्घटनापछि सरदार वल्लभभाई पटेल इन्टरनेसनल एयरपोर्टको सबै अपरेसनहरू अहिले बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार प्लेन पहिला बिल्डिङमा ठोकिएको थियो, त्यहाँ डाक्टर बस्ने गर्दथे। अहमदाबादको सिभिल हस्पिटलका डाक्टरहरू त्यहाँ बस्दै आएका थिए। भारतीय मिडियाहरूले जनाएअनुसार त्यहाँ रहेका 15 जना डाक्टरहरू घाइते भएका छन्। घटनाको थप जानकारी हामी अपडेट दिने नै छौँ, हामीसँगै बस्नुहोला।